नमस्कार सम्पूर्ण कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूलाई म रमेश राज भण्डारीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आजको मैले यस भिडियोमा यो CDC class 10 को इङ्ग्लिसको राइटिङ सेक्सन 2 युनिट 2 को राइटिङ सेक्सन पनि 2 अथवा II र पेज नम्बर 32 को न्युज स्टोरीको सोलुसन लिएर आएको छु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर यसलाई बुझ्नुहोला र कापीमा पनि सारेर हार्ड कपीको रूपमा यसलाई अध्ययन गर्नुहोला र यो तपाईहरुको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र क्वेसन थियो write a news story using the following clues भन्ने एउटा क्वेसन थियो, त्यसलाई मैले सल्युसन गरेको छु। एउटा चाहिँ न्युज स्टोरी तयार गर्नुहोस् भनेर र vitamin A capsules given to children, health assistants give vitamin A capsules, October 1920, children from 6 months to 5 years, deworming tablets to children between 1-5 years, announced by the Department of Health Services. Vitamin A program continues since 2050 BS and deworming tablets since 2056 BS भन्ने चाहिँ एउटा क्लुहरू चाहिँ यसमा दिएको थियो र यसको आधारमा तपाईहरूले चाहिँ न्युज स्टोरी बनाउनु पर्छ। त कसरी बनाउने, मैले यहाँ एउटा डेमोको रूपमा तपाईहरूलाई कन्सेप्ट दिनको लागि मैले बनाएको छु। कम्तीमा यसलाई तपाईहरूले हार्ड कपीको रूपमा कापीमा सारेर यसलाई अध्ययन गर्नुहोला र ताकि यस्ता खालका क्वेसन आउँदा लेख्ने तरिकाहरू पनि तपाईँ यसबाट सिक्न सक्नुहुन्छ। कक्षा 10 का भाइ बहिनीहरू, तपाईहरूको लागि यो असाध्यै महत्त्वपूर्ण भिडियो हो। त vitamin A capsules given to childrens across the country भनेर एउटा पहिला टाइटल बनाउनुहोस्, किनभने न्युज स्टोरीमा टाइटल बनाउनु पर्ने हुन्छ यो चाहिँ। त्यसपछि कहाँबाट हो भन्दा काठमाडौँ अक्टोबर 20 मा तयार गरिएको भनेर एउटा चाहिँ ठेगाना र मिति पनि लेख्नुहोस्, किनभने यो न्युज स्टोरी लेख्ने तरिका नै यही हो। र health assistants across Nepal gave vitamin A capsules to children on October 19 and 20. The Department of Health Service had announced this program earlier. त्यहाँ क्लुमै भएको कुरालाई तपाईले मिलाएर लेख्ने हो। काठमाडौँ असोज 23, स्वास्थ्य सहायकहरूले असोज 19 र 20, असोज 19 र 20 गते देशभरका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाएका छन्। ल हेर्नुहोस् है कसरी लेख्ने। र यस कार्यक्रमको घोषणा स्वास्थ्य सेवा विभागले गरेको छ। The Department of Health Service had announced this program earlier भनेर यसरी तपाईँ लेख्न सक्नुहुन्छ। Children from 6 months to 5 years old receive vitamin A capsules. Along with these, children from 1 to 5 years old were also given deworming tablets to protect them from worms. ल हेर्नुहोस्, 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल दिइयो, हेर्नुहोस् है। र साथै 1 वर्षदेखि 5 वर्ष उमेरका बालबालिकाहरूलाई यो डिवर्मिङ यो चाहिँ ट्याब्लेट चाहिँ दिइयो। के को लागि यो चाहिँ खुवाइएको छ यो, र यो चाहिँ यो कीटाणुनाशक औषधि यो चाहिँ खुवाइयो पेटसँग सम्बन्धित, र यसले चाहिँ बच्चाहरूलाई चाहिँ यो कीटाणुनाशक औषधिले पनि बच्चाहरूलाई राम्रो गर्छ र यो खुवाउँदै आइएको छ भनेर त्यो हाम्रो चाहिँ क्लु अनुसार लेख्न पर्ने हुन्छ। त्यसैले दिइयो भनेर लेख्न पर्यो, किनभने यो भइसकेपछि लेखिएको समाचार भएको हुनाले तपाईहरूले चाहिँ सिम्पल पास्ट टेन्समा लेख्नु होला है। अनि त्यसपछि तलपट्टि हेर्नुहोस्, the vitamin A program has been running in Nepal, यो चाहिँ भइरहेको कुरा आयो। Has been running in Nepal since 2050 BS. The government also started giving deworming tablet from 2056 BS. This program helps to keep children healthy and strong. The Department of Health Service has requested all parents to make sure their children receive these important medicines on time. ल हेर्नुहोस्, र यस कार्यक्रमले बालबालिकाहरूलाई यो चाहिँ 2050 देखि हेर्नुहोस् है, भिटामिन ए कार्यक्रम नेपालमा 2050 सालदेखि सुरु भएको हो। ल हेर्नुहोस् त, र चाहिँ यो जुन डिवर्मिङ ट्याब्लेट्स छ नि, यो चाहिँ डिवर्मिङ ट्याब्लेट चाहिँ यो पनि 2056 सालदेखि चाहिँ यो चाहिँ सुरु गरिएको छ, गर्दै आइरहेको छ हैन।
र यस कार्यक्रमले बालबालिकालाई स्वास्थ्य र सबल राख्न मद्दत गर्छ। र स्वास्थ्य सेवा विभागले सबै अभिभावकलाई आफ्ना बालबालिकालाई समयमै यी महत्त्वपूर्ण औषधिहरू खुवाउन अनुरोध गरेको छ भनेर चाहिँ तपाईहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, Department of Health Service has requested all parents to make sure their children receive these important medicines on time. त्यसो भएको हुनाले यो के अनुरोध गरेको छ भने समयमा नै तपाईहरूले आफ्ना बालबच्चाहरूलाई यो औषधिहरू खुवाउनु होला भनेर यो चाहिँ स्वास्थ्य विभागले डिपार्टमेन्ट अफ हेल्थ चाहिँ सर्भिसले चाहिँ त्यो कुरा गरेको छ भनेर तपाईँहरू यसरी न्युज स्टोरी तयार गर्नुहुन्छ। यो एउटा महत्त्वपूर्ण मोडल पनि हो, तपाईँको बुकसँग सम्बन्धित पनि छ। त्यसो भएको हुनाले मेरो रिक्वेस्ट प्लिज यसलाई एकचोटि सार्नुहोस् र यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्, नोट बनाउनुहोस्, पढ्नुहोस् भन्दै म आजको चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।